पानी त अब हराउँछ के अरे, आकाशबाट परेन भने। ल, यो दुईटा सफाइ गरेर पनि सिद्धियो। अब यहाँ हिँड्नलाई काठको पुल हालेछन्। अब यो यतापट्टिको तेस्रोमा सफा गर्दैछन् यसरी। तल डोजरले खनेर अनि बेल्चाले खनेर यसरी सफा गर्ने हो। यो ट्याङ्की भएको ठाउँमा अझै पनि पानी छ। यो जेनेरेटर लगाएर तानेको। यतापट्टिको भागमा सफा गर्ने बाँकी छ, त्यहाँ अझै पानी छ। यसमा पनि अलिअलि पानी छ। यतापट्टिको यो हाम्रो घरको आडैमा पनि पानी छ। यो दुईटा सफा गर्न बाँकी छ। यो घर भयो, यताको साइलो दाइको घर भयो। यसरी यहाँ उताबाट आउनु जाने बाटोमा पुल हालेर काम गर्दैछन्। अब यतापट्टि भस्केको भएर यतापट्टिको यो मिठाई पसलवालाको घर भत्किन्छ कि भन्ने डर हो पानी आयो भने। पानीलाई जेनेरेटर लगाएर तानेछौँ, यसरी पाइपले उता फालेछ। यही हो काम। अब दुईटा सफा भइसक्यो, तेस्रो सफा गर्दैछन् मिस्त्रीहरूले। यही हो काम अहिलेसम्म भएको। अब भोलि सफा गरेर भ्याउँछन् होला। माटो लहर उहाँले सब लहर थुपारे यसरी, माटो लहर यहाँ थुपारे है, यत्रो पहाड भइसक्यो। बालुवा गिटीहरू यसरी त्यहाँ झरेछ। त्यही हो अब अहिलेसम्म भएको काम। ल, अब भुइँको पिपिसी ढलान हुँदैछ यसरी। यसरी ढुङ्गा बिछाएर अनि चट्ट हुँदैछ एउटामा। अब अर्कोमा यसरी यहाँ ढुङ्गा सोलिङ भयो। यो दोस्रोमा पनि ढुङ्गा सोलिङको लागि ढुङ्गा थुप्र्याछन्। यता सफाइ हुँदैछ। यो चौथो र पाँचौँ चाहिँ सफाइ भएको छैन। यसमा चाहिँ पानी पानी छ। यही हो, यो हाइवे हो पुल। भुइँको सोलिङ। अब यो चाहिँ यहाँ यसरी मिस्त्रीहरूले काम गर्दैछन्। अब आज सुरु भयो, अब सोलिङको काम भोलिसम्म सायद सकिएला। त्यहाँ मिक्सरमा बन्दैछ, उता बालुवा, उता ढुङ्गा। गिटी अलि कम छ, अब गिटी यहाँ क्रसरमा पाइएन, गिटी पारीबाट मगाउने हो, भोलि बिहान आउँछ। भुइँ ढलान सबै सकियो आज, सबै सकियो। फेरि पानी पर्न थालेछ आज पनि साँझ। पानी पर्न थालेर यहाँ प्लास्टिकले छोप्दैछन् मिस्त्रीहरूले, माटो खस्छ भनेर। अब इँटा उठाउने, छेउछेउबाट कभरलाई इँटा उठाउने काम सुरु हुँदैछ। अब यसरी इँटा उठाउँदैछन्। यसरी इँटा उठाएर कभर गरेर अनि पिल्लरको लागि तल रड बुनेर हाल्ने हो। त्यसको लागि यो भनेको पिल्लरको नक्सा हो यो। अलिअलि इँटा उठाएर अनि यही डिजाइन अनुसार अनि भित्र फुटिङ हालेर अनि पिल्लर उठाउने हो। अब भोलिबाट यो काम सुरु हुने हो। अब अरू त तलको काम सबै सिद्धियो। अब पानी आउनु थाल्यो, फेरि साँझ पऱ्यो। साँझ परेपछि गडाङ र गुडुङ सुरु भयो। अब यो माटो बग्छ भनेर प्लास्टिक ल्याएर माटो छोप्ने काम हुँदैछ। अब 2 दिन पानी पर्दैन भने त अनि यो कभर गरेर रड हालिसकेपछि त अनि समस्या हुँदैन। यही हो। अब यता मिक्सर मेसिन छ, उता ढुङ्गा थुप्रा छ, उता बालुवा थुप्रा छ। अब यसरी मिस्त्रीहरूले यहाँ काम गरिरहेछन्। अब एउटाबाट सुरु हुँदैछ आज। अब भोलि यो इँटा उठाउने काम सबैमा हुन्छ है त।
ल रड यो हो, यो हो पिल्लर हालेको, यो हो एउटा लाइन, यो दोस्रो लाइन, 2 3 4, अनि आएर यो तेस्रो लाइन, 1 2 3 4, अनि यो चौथो लाइन, 1 2 3 4। अब यो पाँचौँ लाइनको एउटा ठडाए, अब तिनवटा बाँकी रह्यो, भ्याएनन् आज पानीले गर्दा, तिनवटा भोलि। अब टोटल गरेर त्यो लाइनको 1 2 3 4, यो गल्लीको 4, यो गल्लीको 4, उताको 4 5 गरेर टोटल 5 चौको 20, 1 1, 4 चौको 16, 1 17वटा पिल्लर हाले। अब यहाँ यसरी रड बुनेर रेडी गरेर राखेका छन् तल। अब भोलि आएर उठाउन मात्रै बाँकी छ। ल यो काम भएको। मौसम आजबाट सुध्रिएको छ। अब यसरी रड बुनेर, रड बुनाइ पनि अहिलेको त फेरि खतरा छ, तपाईँको हेर्नु त पुरै यत्रो हेभी हेभी रड हालेर यसरी भित्र बाहिर गरेर यसरी यो बुनाइ पनि अहिलेको रड त फेरि यसरी यो बुनेर अनि तल जाली हालेर त्यहाँबाट फेरि यो उताको पिल्लर यताको पिल्लरको बिचमा बिम सर्लक्कै वार पारेर यसरी सर्र बिम बाँधेर अनि त्यो बिम माथिबाट अनि 2 फिटको ढलाइ गर्ने, त्यहाँबाट बल्ल वाल उठाएर माथि अनि बल्ल अनि के डिपिसी हुने हो है त। ल तिनवटा बाँकी रह्यो आजलाई। आजको काम भनेको यो पिल्लरबाट यो पिल्लरसम्म कनेक्टिङ यसरी बिम बाँधेर यसरी सबै पिल्लर टु पिल्लर यसरी बिम बाँधेर अनि यहाँ माथि फेरि अर्को ढक्कन जस्तो हालेर अनि त्यहाँ माथि ढलाइ गर्ने हो। यसरी त्यो पिल्लर भयो, यो पिल्लर भयो, यो पिल्लरदेखि पिल्लरसम्म यसरी बिम बाँध्ने हुन्। डाम्मा बिम बाँधेपछि यो बलियो हुन्छ, पल्टिँदैन। अनि यो माथि ढलाइ हान्ने हो। दुईटा सकियो। यो तेस्रोमा यसरी रड मात्रै हालेर छोडेछन्। अब त्यसमा त्यो चुरी बुन्न बाँकी छ, दुईटामा बनाइसके। अब यसरी सर्लक्क गरेर ल दुईटामा त्यसरी बिम बुनेर सिद्धाए। अब तिनटामा बाँकी छ, अब भोलि बुन्छन्। काम यही हो भनेको यसरी टक्क बिम बुन्ने हो, एउटा पिल्लरदेखि अर्को पिल्लरसम्म यसरी बिम बुनेर चट्ट त्यो गरेपछि यताउता हालिने गर्ने हुँदैन, यसले पुरै लोड लिन्छ। बिम बाँधेको ठाउँमा तपाईँको आज यसरी वाल उठाएर तपाईँको सर्लक्क वाल उठाएर कभर भयो यसरी। अब यहाँ माथि फेरि रडले छोपेर अनि यो 2 फिटको ढलान गर्ने हो। दोस्रो भयो, दोस्रोको भयो, अब यो दोस्रोको यतापट्टि यो दोस्रो भयो, अब यो तेस्रो भयो, यी तेस्रो भयो, यो चौथोमा यी मिस्त्रीहरूले यसरी बनाउँदैछन्। अब यो बनाएपछि यो बनाइसके चौथोमा, अनि पाँचौँ एउटा बाँकी छ, अब त्यो भोलि छुट्टी अनि पर्सि बन्छ। अब यो बनिसकेपछि यहाँबाट तपाईँको माथि फेरि एउटा रडकै जाली बुनेर अनि त्यसलाई टक्क ढाकेपछि अनि यसमा यो यो इँटाको बनाएको भित्र सर्लक्कै सिमेन्टी र गिटीले भर्ने, अनि यो भरेपछि त्यहाँबाट यसलाई पुर्ने, पुरेर अनि वरिपरि सर्लक्क वाल उठाएर अनि माथि डिपिसीको लागि तयार गर्ने हो। ल, काम भनेको यही हो। यो पिल्लर भयो, पिल्लर एउटा पिल्लरदेखि अर्को पिल्लरसम्म त्यसरी बिम बाँधे, बिम बाँधेर यसरी वाल उठाएर टक्क माल भर्ने ठाउँ बनाए।